Audio Jungle.
Vakratunda महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
Audio Jungle.
फल आइनु एउटा यो दक्षिणा लाइनु हिरण्य गर्भ नैवेद्यम एउटा राखेको एउटा राख्नु अनि एउटा फुल राख्नु अहिले फुल राख्यो भयो। अब उता ओम विश्वमेन भनेर ओम इदम विश्वमितकमे तेजाने पदम सम्पूर्ण बागो सुने फुल लाइनु अनि एउटा फल आइनु नाभ्यः आसीदन्तरिक्षं विश्वं समस्त भूमि पूजा
थालीमा।
अब जलजल छान्नु है।
शिवले
घाँसको घाँस फुल रुपियाँ मध्येमा साथै ल ल अब जल चढाउनु फेरि जल येना बबन्दिनी मन्दिर आलमबानी सविता देवता सकेश पत छेदने विनियोगा। ल पढेर काटेर त्यहाँ राखिदिनु है। ओम येना पत गायको घाँस भयो। ल काट्ने अब ओम येना बबन्दिनी मन्दिर ल गाडा बस्छ काट्नु।
तिमीहरूले कतिले लाने हो त पैसा सुन्यौ कुन? तिमीले धान थाल धान्न सकिन भने मैले धान्न पर्यो, मैले लान्छु पैसा। नचली बस है बाबु। हिँडी घन्टाको कमरा हुने। कोल्ला भाइलाई।
अनि हो यो छिपाइदिएन। अनि त्यहाँ जल थप्ने अध्याय थप्ने, अध्याय पुगेपछि जल थप्ने है, बुझ्नुभयो? 11 मिति भएपछि जल थप्ने, एउटा टिका लाउने, यो
पैसा दिँदैन, पैसा
अनि हो यो चन्द्र केशरी भित्र पनि त पाइँदैन। हो एउटा यस्तो टिका लाउने, त्यो 11 पुगेपछि, त्यो 11वटा जति पुगेपछि अनि पाइएको है, बुझ्नुभयो? हो त्यो एउटा टिका भयो।
राग सुरुमा राग सादा ताल अनि ख्याली अनि।
तर्म हामी आएको नि र छोराको बर्तनमा।
माथि कपाल बाघ माथि।
ल ल ल।
शङ्कराय महेश्वराय च नमः, शिवाय च शिवतराय च पयः पृथिव्यां पयो ओषधीषु पयो दिव्यन्तरिक्षे पयो
यस्तो त आउने नि। ओम हर हर नमः। शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च।
ओम
हरिः ओम। पयः पृथिव्यां पयः ओषधीषु पयो दिव्यन्तरिक्षे पयोदः पयसति। हर हर नमः शम्भवाय।
श्रेष्ठ माया
पयः पृथिव्यां पयः पयसति सन्ति भैजम्म। हर हर नमः शङ्कराय च महेश्वराय च नमः। शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ओम पयः पृथिव्यां पयो
आयसा मा वस्तेन कृत्वा वस्तेन कृत्वा
भ्याइयो। अब यसो ढोका लगा भयो भने।
लाओ बाबु, आऊ यता आऊ। लाओ यता आऊ।
दुसरी।
ओम आयुर्दा अग्नि
हर हर नमः शम्भवाय
हे औ मेरो पकेटमा राख्नु होला, मलाई तपाईँ तेज दिनु होला।
पयः पृथिव्यां पयसति सन्तु
ओम आयुर्दा अग्नि देवता, मलाई आयु दिनु होला। ओम
शङ्कराय
ओम मेधाङ्गी देव सविता
शङ्कराय
मेधाङ्गी देव सविता आदराको हे भगवान मलाई बुद्धि दिनु होला। ओम मेधा देवी सरस्वती आदराको हे विद्याकी देवी सरस्वती, मलाई विद्या दिनु होला। ओम मेधा मसुलो दिएर फुस्लाको हे अश्विनी कुमार देवता, मलाई तपाईँले बुद्धि दिनुहोला। ओम के अरे मुखमा लैजाउनु। ओम वाचुम वाणीमा मुखमा। ओम नाके नाकमा नाकमा।
साथी यसो हो भगवान्
श्री भवाय नमः।
मेरो पात्रमा बल शक्ति दिनुहोस्।
हर हर महासम्भवाय
अब
डल्लै छिरेपछि पानी पर्ने है।
नागविराजित भूषण नागविराजित बागम्बरतनमा ॐ हर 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 महादेव। सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नागविराजित भूषण नागविराजित बागम्बरतनमा ॐ हर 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 महादेव। तीन नयनमा तरी तरी ज्योति सन्दीप सदा शिव ज्योति सन्दीप सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा सङ्गिरिदा ॐ हर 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 महादेव। भस्म वीरे सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कर कर बक्षिण हरदम कर कर बक्षिण हरदम गङ्गा पुण्य जल ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका सब हुन् शिवरी र प्रभुकै ॐ हर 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 महादेव। वेद पुराणका तीर्थ छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै नित दिन ध्यान करी शिव नित महादेव। प्रभु हर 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 महादेव। कर्पूर गौरम करुणावतारं संसार। यसो हातमा घिउ उडाएर यसो भगवान् देखाउनु पर्यो। यस्तो लाउने अनि यस्तो गर्ने। ओम तेजसो देवहितां पुरुष यो आरती र होमा लगाइनु भयो अनि बास। ल भयो दाइ, यो काम पनि सकियो। यता र यता र।
मेरो वृद्धावस्थामा पालन गर्न छोडेर तिमी किन वनमा जान्छु भन्छौ, तिमी वनमा नजाऊ भनेर चाहिँ आमाले भन्नुहुन्छ। अनि कुमारले भन्छन्, ए आमा, म।
ब्रह्मचर्यको पालन गर्छु र गुरुको सेवा गर्छु, समस्त तीर्थहरूमा स्नान गरेर माता भन् गरेर 25 वर्षको अवस्थामा म घर फर्कन्छु, सबै ज्ञानहरू हासिल गरेर म आउँछु भनेर चाहिँ कसले भन्छ? बाबुले भन्छन्। अब फेरि आमाले भन्नुहुन्छ, हे पुत्र, परदेशमा अनेक थरीका दुःखहरू हुन्छन्, यहीँ बसेर पनि हुन्छ भनेर चाहिँ फेरि चाहिँ आमाले भन्नुहुन्छ। अनि बाबाले के भन्नुहुन्छ भने, हे पुत्र, वनमा गएर तिमी वहाँ जाँदाखेरि बाटोमा अथवा आश्रममा कन्दमूलहरू फलाएर खानु र भूमिमा जमिनमा सुत र वनमा अनेक प्रकारका दुःख आइपर्नेछ, अत जाने कुरा नगरेर बाबु तिमी घरमै बस भन्दाखेरि बाबुले बुवाले छोरालाई भन्नुहुन्छ। अब छोरालाई के भन्छ भने, 10 फुट अगाडि र 10 फुट पछाडि उद्धार गर्ने म जस्तो पुत्रलाई भले माता पिता म धन्य छु र म जस्तो पुत्र ब्रह्मचर्य करण पालन गर्न जान्छु। म हाम्रो ब्राह्मणको धर्म हो ब्रह्मचर्य पालन गर्नु भने चाहिँ बाबुले भन्छन् आमा बाबासित भन्छन्। र त्यसपछि फेरि आमाले भन्छन्, हे पुत्र, देशान्तरमा गएर अनेक घोर धर्म कष्ट पर्छ, ठुला ठुला दुर्गम हिमालय आदि पर्वत हुन्छन्, त्यहाँ कसरी बस्छौ भनेर चाहिँ फेरि बाबुले आमाले भन्नुहुन्छ।
कान्छ।
अनि पिताले भन्छन्, हे पुत्र, मलाई वनमा विद्या हासिल गर्ने, मलाई ज्ञान हासिल गर्ने, मलाई आज्ञा दिनु, बाबुआमाले नपठाएसम्म म जान सक्दिनँ भनेर चाहिँ फेरि कुमारले भन्छ।
पुनः आउँछ गर्थ्यो। ल यो उठेर घिउ खसाल्नु राख, त्यो मेलामा नपकाएर घिउ भरे ल्याउनु छैन नि त।
अब फेरि चाहिँ पुत्रलाई के भन्नुहुन्छ भने, आफ्नो आत्माको स्वरूप मानेर तिम्रो लालन पालन हामीले गऱ्यौँ, अब तिमी घर त्यागेर गयौ भने हाम्रो के गति होला, हामीले कसको मुख हेरेर बस्ने भनेर चाहिँ फेरि बुवाले भन्नुहुन्छ।
नरिवल छैन भने घिउ भरे लगिराख।
फेरि आमाले के भन्नुहुन्छ, 10 महिनासम्म मैले तिमीलाई
पश्चात
नरिवल छ त्यहाँ, नरिवल नरिवल नरिवलमा घिउ भरेर ल्याउनु पर्ला, हराउने हराउ त।
गर्भमा धारण गरेँ, भोक प्यास निद्रा त्यागेर रक्षा गरेँ, अब तिमी देशान्तर वनमा गएर पढ्छु भन्दैछौ, हाम्रो के गति होला, तिमी गयो भने हाम्रो के गति होला भनेर फेरि कसले भन्छ?
नरिवलमा घिउ भरेर ल्याउनु पर्यो। चाहिहाल्यो।
फेरि आमाले भन्छ। अनि फेरि चाहिँ कुमारले भन्छन्, 12 वर्षमा गुरुको सेवा गरेर व्रत पूर्ण गरेर म अवश्य घर फर्कनेछु, त्यसमा शङ्का नमान्नु होला आमा भनेर चाहिँ फेरि छोराले भन्छ।
ए बुवा
अब फेरि आमाले भन्नुहुन्छ, सत्य धर्म, इन्द्रिय निग्रह, लक्ष्मी विद्या र गुरु सेवा पनि गर्नै हो, घरमै बसेर पनि सबै काम हुन सक्छ भनेर आमाले भन्नुहुन्छ।
उतै बस्नुहुन्छ।
अब फेरि पुत्र बुवाले के भन्नुहुन्छ भने, हे पुत्र, आफ्नो मातापिता गुरु सज्जन बान्धवहरूको कुरा नमानेर यो वनमा जान्छु भन्छन् र तिनले पल पलमा कष्ट पाउँछन्। तिमी स्वजन सखा गुरु बान्धव भृत्य सेवक सबैको हा कुमार भनेर शोक गर्नेछन् भनेर चाहिँ बा आमाले भन्नुहुन्छ। र त्यसपछि अब फेरि आचार्यले भन्नुहुन्छ भने, आचार्य भनेको गुरुले के भन्छ, हे कुमार, माता पितालाई यस्तो कष्ट दिएर तिमीलाई पितृले कसरी आशीर्वाद दिनन्? जसरी कुमारले र गणेशले आफ्नो माता पितालाई दर्शन गरेर त्यो परिक्रमा गरेर आऊ भन्दाखेरि, संसार घुमेर आऊ भन्दाखेरि गणेशजीले आफ्ना बाबाआमालाई चाहिँ घुम्नुभयो, कुमार मयुरमा चढेर जानुभयो। धेरै वर्षपछि कुमार आउनुभयो। त्यसपछि फेरि आमा गङ्गाले चाहिँ स्वस्थानी व्रतको लिएर कुमारले उहाँ आफ्ना मातापितालाई वहीँ परिक्रमा गरेर सबै कुरा तीर्थ पनि अवश्य हुनुहुन्छ, धर्म पनि वहीँ हुनुहुन्छ, देवता पनि वहीँ हुनुहुन्छ भनेर कुमार वहीँ गणेशजी वहीँ बस्नु।
नरिवल उतै होला नि। त्यो काठ नरिवल काटेर घिउ
त्यही प्रकार र गङ्गाजी समान तीर्थ माता पिता पुष्करिणी चौन गुरु नै केदार हुन्, बद्रीनारायण र माता तीर्थ पुनः पुनः र माता पिता र स्वजन बान्धवका एक वर्षका महत्त्वपूर्ण तीर्थहरू हुन्छन्। अत मेरो वचन हित गर भनेर तिमी घरमै बस भनेर आमाले भन्नुहुन्छ। र जसका हे माता पिता बान्धव बन्धव परिवारहरू प्रसन्न हुन्छन्, त्यसैले सबै तरह कल्याण हुन्छ।
के राखौँ? त्यो नरिवलका हिउँ काटेर घिउले भरेर लिएर आऊ।
खर्च पिरिल र रथ भत्ते वैद्य इत्यादिहरू मैले सबै कुरा त्यागेर ब्रह्मचार्यको धारण गरेर सबै कुरा विद्या हासिल गरेर म फर्कनेछु।
जति लागि हुन्छ फेरि भन्नु पर्दैन छैन भने।
हे माता हे पिता, हजुरले कुनै प्रकारको चिन्ता नगर्नुहोला, कुनै शोक नगर्नुहोला। म अवश्य नै मेरो कर्तव्य हो मेरा पितृहरूको उद्धार गर्नु, मेरो घरको सेवा गर्नु, मेरो कुलको रक्षा गर्नु मेरो कर्तव्य हो।
काट्दै रहेछ त्यहाँ है, मैले
आज मलाई विद्या हासिल गर्नको लागि मलाई आज्ञा दिनुहोस् भनेर चाहिँ बाबुले माता पिताले आज्ञा दिने, हजुरहरूले आशीर्वाद दिने। अनि सबैले उठ उठ ल अब आज्ञा माग, बाबालाई ढोकेर मलाई विद्या हासिल गर्नलाई आज्ञा दिनुहोस् भनेर म जान्छु, मलाई आज्ञा ढोकेर आमालाई ढोकेर बाबालाई ढोकेर ल, यो अनि यता फर्केर सबैलाई ढोकेर, आमाहरूलाई, हजुरआमाहरूलाई सबैलाई ढोकेर।
रुको रुको।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णजीको झुला हेर्न जाने, आज राति कृष्णजीको झुला हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला।
रे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हे राधा?
हेर सानो, ल हेर, तिमीलाई हेर त यहाँ टिका लगाएको हेरौ, अलि हेर न।
हरे धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, धान रोप्यो धानै फल्छ, मकै छ रे मकै, सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा?
देखियो भन न।
हरे संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा? हरे पञ्चपल्लव बर पिपल आपसमी डुम्रे, पञ्चपल्लव बर पिपल आपसमी डुम्रे, भगवानको भक्ति बिना मुक्ति छैन कुन्ने हुन्छ कि हुन्न हे राधा?
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा?
पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने, पूजा गर्यो पाठ गर्यो राम्रो हुन्छ भने, तीर्थ व्रत दान पुण्य गरेको नै छ नि हुन्छ कि हुन्न हे राधा?
धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा? हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा?
हे भगवानकै नाममा तीन ताल बजे खैँजडी, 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 खैँजडी, भगवानकै नाममा तीन ताल बजे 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 खैँजडी।
हे भगवानकै नाममा शङ्ख बजे ठमठममा,
भगवानकै नाममा शङ्ख बजे ठमठममा, भगवानकै नाममा शङ्ख बजे ठमठममा, भगवानकै नाममा शङ्ख बजे ठमठममा, ठमठममा, भगवानकै नाममा शङ्ख बजे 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 ठमठममा। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती, मलाई यसै जाति देउरालीलाई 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 फुलपाती। हरि।
हे रामको पैतालोमा कमल फुल लेखेको,
रामको पैतालोमा कमल फुल लेखेको, रामको पैतालोमा कमल फुल लेखेको, रामको पैतालोमा कमल फुल लेखेको, लेखेको, रामको पैतालोमा कमल फुल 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 लेखेको। हे पक्कै नि मरिन्छ राम राम भने तरिन्छ, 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 तरिन्छ, पक्कै नि मरिन्छ राम राम भने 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 तरिन्छ।
हे
हे जाम जाम लाग्यो सबै जाँदा तीर्थ, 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 तीर्थ जाम जाम लाग्यो सबै जाँदा तीर्थ, जाम जाम लाग्यो सबै जाँदा तीर्थ, जाम जाम लाग्यो सबै जाँदा तीर्थ, जाम जाम लाग्यो सबै जाँदा तीर्थ।
हे मैलाई बगाउला कि फुल बगाउने नदीले,
मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि फुल बगाउने नदीले, नदीले मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि फुल बगाउने नदीले, मैलाई बगाउला कि फुल बगाउने नदीले। हे जपिँदैन